उपस्थित सम्पूर्ण राष्ट्रवादी साथीहरू, आज विशेषतः हामी विजयादशमी, दीपावली, अर्को हाम्रो नेपाल सम्बत 1142 एवं छठको पूर्व सन्ध्यामा छौँ र त्यो पूर्व सन्ध्यामा हामी शुभकामना व्यक्त गर्ने एउटा चियापान कार्यक्रम गरेर हामी यस महाराजगञ्जको ग्लोबल क्याफेमा उपस्थित छौँ। उपस्थित सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई म लगायत यस हाम्रो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा 2078 को तर्फबाट सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई स्वागत छ। कार्यक्रमको थालनीमा प्रथमतः नै मलाई बोल्न दिएकोमा हजुर हाम्रो महामन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। र आज हाम्रो ऐतिहासिक महान चाड विजयादशमीले हामीलाई दुर्गा भवानी माताले शक्ति प्रदान गरून् कि हामी राष्ट्रमा परिवर्तन ल्याउँछौँ र नयाँ नेपाल, अब यो शब्द पनि प्रयोग गर्न पनि अलिकति कस्तो कस्तो डर लाग्ने कि, किनभने माओवादीले पनि नयाँ नेपाल बनाउने भनेर लगेर यस्तो ठाउँमा झाँकिदियो कि हामीलाई अब उठ्न पनि हम्मे हम्मे भएको छ। त्यो कारणले यो जुन विजयादशमीलाई नै हामीले लक्षित बनाएर एक अर्कालाई यो शक्ति प्रदान गरौँ दुर्गा भवानीले कि यो राष्ट्रलाई परिवर्तनलाई गरेर एउटा चाहिँ सही गन्तव्यमा लानको लागि हामीलाई ऊर्जा देओस् भन्ने म कामना गर्छु। यही लगत्तै अलिकति जुन हिजो हाम्रो निर्मल निवासबाट जुन विज्ञप्ति निक्लेको थियो त्यसले गर्दा अलिकति मेरो यो म एउटा काठमाडौँको स्थानीय परिवारबाट आएको कारणले जुन उहाँको विज्ञप्तिले साह्रै नै मन दुखाएको मैले महसुस गरेको छु है काठमाडौँमा। कारण के हो भने उहाँहरूले जुन ऐतिहासिक चिज जुन दसैँको टाइममा हाम्रो यो महान चाड यसको बेलामा जुन महाराज धीराज सरकारबाट हरेक पीठ दुर्गाको जुन महान जुन पीठ छ त्यसको जुन उहाँहरू दर्शनको लागि निम्ति जुन निस्किनुहुन्थ्यो दरबारबाट, त्यो चिज यसपालि सवारी नहुने भएको उहाँहरूले अवगत गर्नुभएको छ। यो चिजले धर्मप्रति नै जुन राखेको काठमाडौँ उपत्यकावासीले लान खोजेको जुन कन्टिन्युटी छ त्यो चिजलाई ब्रेक भयो कि जस्तो चाहिँ कता कता लाग्छ कि। अब इन्द्र जात्राको जुन हामीले नानचायाको दिनमा पनि महाराज सरकारलाई एकदमै हृदयबाट उहाँलाई जुन अवगत गराएर हामीले एउटा बसन्तपुर जस्तो ठाउँमा त्यत्रो जय जयकार गराइकन हामीले उहाँलाई चाहिँ त्यो ठाउँमा हामीले सवारी चलायौँ। तर त्यो चलाएको बदलामा जुन ऊर्जा काठमाडौँवासीमा आएको थियो नि, अब महाराज धीराज सरकारबाट केही सन्देशमूलक एउटा उहाँले चाहिँ केही गर्न सक्ने चाहिँ हामीलाई चाहिँ मार्गदर्शन गराउनुहुन्छ है भन्ने जुन हाम्रो मनमा कौतूहलता पैदा भइरहेको अवस्थामा यो हिजोको जुन उहाँको जुन विज्ञप्तिले अलिकति हाम्रो मनलाई धेरै दुखाएको मैले महसुस गरेको छु। म यही आजको जुन कार्यक्रममै हाम्रो उपस्थित मिडिया सरोकारवालाहरू हुनुहुन्छ थुप्रै, हजुर, त्यो कारणले चाहिँ यो उहाँलाई चाहिँ त्यो सन्देश जाओस् कि यो हाम्रो जुन काठमाडौँको प्रथाहरू छ त्यो जुन चिजलाई चाहिँ कन्टिन्युटी दिनलाई उहाँलाई म हाम्रो काठमाडौँ उपत्यकावासीबाट हृदयबाट अनुरोध गर्दछु। र लगायत आज हामी विशेषतः काठमाडौँ उपत्यकाको काठमाडौँ, भक्तपुर, ललितपुर लगायत किर्तिपुरलाई पनि समेटेर त्यहाँका संयोजक हामी तोकेर एउटा कार्य विभाजन गर्ने भन्ने हिसाबले जुन प्लान अनुसारको आज हामी यहाँ त्यो बसेका पनि छौँ र त्यो कार्यक्रम अन्तर्गतबाट काठमाडौँलाई चाहिँ अलिकति पछाडि नै निर्णय गर्ने दसैँपछि नै र भक्तपुर र ललितपुरबाट अनि त्यसको जुन संयोजक छ त्यो चाहिँ आजै चयन गर्ने भन्ने कुरा भएको अनुसारको मैले आफ्नो तर्फबाट उहाँहरूलाई प्रस्ताव चित्त बुझ्दा नबुझ्दा तर मेरो तर्फबाट चाहिँ मैले उहाँहरूलाई चाहिँ गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूको जुन कार्य क्षमता अनुसारको मैले आफूले मूल्याङ्कन गरिकन मैले नाम राख्न चाहेँ, जसमा ललितपुरबाट मैले उपयुक्त रूपमा चाहिँ गर्न सक्ने देखेको भनेको हाम्रो महेश्वर राज श्रेष्ठज्यू कता हुनुहुन्छ, एकचोटि हात उठाइदिनु होला, कृपया एकचोटि हात उठाइदिनु होला। हस्, धन्यवाद है। मैले हजुरबाट धेरै अपेक्षा गरेको छु। हजुरलाई ललितपुर जिल्ला संयोजकको रूपमा मैले आफ्नो तर्फबाट चाहिँ चयन गरेँ। अब साथीभाइबाट कस्तो प्रतिक्रिया आउँछ, तर मलाई जहाँसम्म लाग्छ मैले जुन प्रतिक्रिया जुन सोचे त्यो अनुसारको उहाँहरूले पनि राम्रै प्रतिक्रिया दिनुहुन्छ भने मलाई पूर्ण आशा छ। त्यस्तै मैले भक्तपुरको तर्फबाट हाम्रो हरिभजन थापाज्यूलाई मैले चयन गरेको थिएँ। आज उहाँ अझैसम्म पनि आइपुग्नु भएको छैन। यो हाम्रो अलिकति बानी बिग्रेको अवस्था छ कि कार्यक्रम भएको 1-1.5 घन्टामा बल्ल आउने अनि कार्यक्रम बल्ल सञ्चालन हुने, फेरि हुन पनि होला। आजको दिनमा ठाउँ ठाउँमै कार्यक्रमहरू भएको छन्, त्यस्तै कार्यक्रमहरू जुन आज हामीले राखेका छौँ। तर त्यो कारणले पनि होला मैले पनि 3 ठाउँमा भ्याएर यो ठाउँमा आफ्नो कार्यक्रमलाई चाहिँ प्रायोरिटी दिइकन मैले दुईवटा अर्को कार्यक्रम छोडेर पनि आएको छु है। आइसक्नु भएको छ र हरिभजन थापाज्यू? क्षमा चाहन्छु, उहाँ अझै पनि आइपुग्नु भएको रहेनछ। ठिकै छ, मैले प्रस्ताव चाहिँ राखिसकेको छु। जुन भक्तपुरको अर्को साथीहरूलाई चाहिँ चित्त बुझ्छ बुझ्दैन त्यसको प्रतिक्रिया चाहिँ चाँडैभन्दा चाँडै जाहेर गर्नुहोला। त्यस्तै मैले किर्तिपुरबाट चाहिँ वीरेन्द्र डङ्गोलज्यू, उहाँ पनि आफ्नो कार्यक्रम रहेछ किर्तिपुरमै, त्यो भएकोले आज उपस्थित हुनु भएन। उहाँको चाहिँ त्यो कार्यक्रमले गर्दाखेरि आउनु नसकेको कारण पनि केही फरक परेन। उहाँको नाम प्रस्तावित मैले आफ्नो तर्फबाट गरेँ। त्यस्तै काठमाडौँ मैले अघि पनि हजुरहरूलाई अवगत गरिसकेको छु, काठमाडौँकोबाट चाहिँ दसैँपछि मात्र निर्णय गर्ने भन्ने कुरा राख्नु भएको छन् साथीहरूले। किन अब त्यो सायद दसैँपछि हामी हजुरहरूलाई कुनै सोसियल मिडिया मार्फत अवगत गराउँछु भन्दै मेरो आफ्नो कुरा एउटा उपत्यका संयोजकको हैसियतले यहीँ टुङ्ग्याउँछु। पुनः फेरि उपस्थित हुनुभएको सबैजना साथीहरूलाई शुभकामना सहित सुस्वागतम भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
जनआन्दोलन मोर्चाका राष्ट्रिय संयोजक, यस मोर्चाका केन्द्रीय संयोजक, महासचिव, महामन्त्री सम्पूर्णमा उपस्थित दाजुभाइ तथा दिदीबहिनीमा 2078 सालको शुभ विजयादशमी, दीपावली, नेपाल सम्बत र छठ पर्वको शुभकामना व्यक्त गर्न चाहन्छु। आज अघि हाम्रो महिला सञ्जालको अध्यक्षज्यूबाट पनि हाम्रा कमी कमजोरी उहाँ तपाईँहरूले केलाउने मौका पाइसक्नु भएको कुरा म तपाईँहरूलाई फेरि दोहोऱ्याउन चाहन्छु। हामीले 3 गते गर्ने भनिएको राष्ट्रिय जनआन्दोलन बाध्यतावश हामीले गर्न सकेनौँ। त्यो गर्न नसक्नुमा हाम्रो राष्ट्रवादी शक्तिमा निकै ठुलो आँच आएको छ र 11 गते गरिएको जुन जनआन्दोलन एउटा शक्ति प्रदर्शनको कुरा थियो, धेरै ठुलो धेरै ठुलो शक्ति प्रदर्शन गर्न यो मोर्चा सक्षम भएको छ। त्यसमा सम्पूर्ण देशभक्त राष्ट्रवादीहरूको सहभागिता थियो। तर फलस्वरूप त्यसको पर्सिपल्ट जुन समीक्षा बैठक गरियो, त्यो समीक्षा बैठकमा हामी कसैलाई पनि आमन्त्रण गरिएन, बोलाइएन। यसमा मेरो मोर्चाप्रति धेरै ठुलो आपत्ति पनि मैले सञ्जालमा प्रकट गरेको थिएँ। यहाँ जति पनि आज उपस्थित हुनुभएको छ, यो चियापान कार्यक्रम र यो एउटा शुभकामना आदान प्रदान कार्यक्रममा आज यो दुई शब्द जुन बोल्न पाएको छु, आफूले मोर्चालाई गरेका सहयोगको मैले पनि समीक्षा गर्न पाउनुपर्छ। त्यसले गर्दा त्यो समीक्षा गर्ने उसबाट मलाई वञ्चित गरियो। तर केही छैन, अझै पनि म हरेस खाएको छुइनँ, निराश भएको छुइनँ। अझै पनि म खुलेर म मेरा शक्ति, साम दाम दण्ड भेद सम्पूर्ण प्रयोग गरेर यो मोर्चालाई सहयोग गर्नेछु भन्दै विजयादशमी 2078 सालको शुभकामना सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा व्यक्त गर्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
सहितको सनातन संस्कृति समाज नेपालको चाहिँ सम्पूर्ण दाजुभाइहरू हामी मिलेर हाम्रो देशलाई अगाडि बढाउनु पर्नेछ र भोलि गएर हाम्रो देश बचाउनु पर्यो भने यी दलालहरूले अब ठाउँ ठाउँमा गएर सेक्युरिटी दिनु सक्ने क्षमता छैन। त्यसैले गर्दाखेरि नेपाली दाजुभाइ दिदीबहिनीहरू हामी गाउँ गाउँबाट टोल टोलबाट हामी उठेर हाँसी हतौडा खुकुरी बोकेर आफ्नो देशको सीमा सुरक्षा गर्न जानुपर्ने दिन आएको छ। त्यसैले गर्दाखेरि मलाई सहयोग दिनु होला, म सीमा सुरक्षा गर्न जान्छु यो तर्फ उठेर। आज हामी चुप लागेर बस्ने दिन छैनौँ। आज दिन प्रतिदिन तपाईँ हाम्रो पछाडि धेरै दुश्मनहरू पनि छ। यिनीहरूले के बोल्दैछ, यिनीहरूले के गर्नुपर्छ, यिनीहरू एउटा पोखरीमा भएको माछा हो, पोखरी सुक्दा गयो, अब कहाँ जाने, उफ्रिने छैन, अब उफ्रिने बाटै छैन, पानी सुकिसकेको छ। भोलि दुई हात खुट्टा टेकेर श्रीपाँच महाराज विराज हामीलाई ठाउँ दिनुहोस्, हामी आउँदैछ भनेर झुक्ने दिन आउँदैछ। त्यसैले गर्दाखेरि सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हामीले सोच्नुपर्ने बुझ्नुपर्ने दिनहरू आइसकेको हुँदा कुनै कसै दिदीबहिनीहरू दाजुभाइहरू भन मान्छेले के भन्ला भन्नेतिर हामी निहुरिएर हिँड्ने होइनौँ। हामी गोर्खालीको सन्तान हो, शिर ठाडो गरेर हिँड्ने सिक्नुपर्छ। हामी शिर ठाडो गरेर हिँड्यो भने कुनै कसैको दबाबमा हामी केही पनि हुँदैनौँ। देश बचाउनु भन्ने नै तपाईँहरूले राजसंस्था नभइकन देश बच्दैन, देश दुर्घटनामा गइसकेको छ। राजसंस्था सहितको राजतन्त्र सहित सम्पूर्ण हाम्रो अहिलेको तपाईँको हिन्दू राष्ट्रका सम्पूर्ण माननीय अग्रज तपाईँको दाइहरू सबैलाई मेरो अनुरोध के छ भनेदेखि हामीले धेरै हेऱ्यौँ, धेरै बुझ्यौँ, धेरै हिँड्यौँ, हुनुको लागि पिट परेको थुप्रै छ, बोल्नुलाई सबैलाई मन होला होइन, मैले मात्रै धेरै समय लिएर पनि हुन्न। त्यसैले गर्दाखेरि यो हाम्रो आमालाई बचाउनु, यो देश बचाउनुको लागि आज हामी 100 जना मात्रै देखेको छौँ भने 100 जना होइनौँ, हामी राज्यको सम्पूर्ण जनता अहिले ओर्लेको छ, सम्पूर्ण राज्यको जनता हामी रोडमा आएको छ। एक दिन हाम्रो सफल अनिवार्य नै हुनेछ। त्यसैले गर्दाखेरि तपाईँ हामी एकचोटि पूर्वदेखि पश्चिमदेखिको मेरो सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्र साथीहरूलाई मेरो हार्दिक अनुरोध यो छ कि हामी अब कहिले झुक्ने छैनौँ। हाम्रो देश बचाउनको लागि हामी मर्न र मर्न पनि हामी तयार छौँ भन्ने आह्वान मेरो अगाडि सम्पूर्ण देशवासी दाजुभाइलाई, मेरो सम्पूर्ण दाजुभाइहरूलाई यही आग्रह छु। र यही 2078 सालको दशैं छठ पर्व सम्पूर्ण राम्ररी दुःख सुख मानिदिनु होला र यस पछाडि तपाईँ हामी भेला भएर हाम्रो युवा साथीहरू कुन कुन ठाउँमा हुनुहुन्छ, कुन कुन ठाउँमा हुनुहुन्छ सम्पर्क गर्नुहोला। हामी युवाले नै देश बनाउनु छ। हिजो युवाले देश बनाउँछ भनेर सबैले तपाईँको माओवादीले भए पनि, काङ्ग्रेसले भए पनि, तपाईँको एमाले भए पनि युज गर्यो। हामीले के गर्नु सकेनौँ, उनीहरूको पार्टीको झोला बोकेर हिँड्दा हामी पार्टीमा बाँच्ने होइनौँ, हामी पार्टीमा बस्ने होइनौँ। हाम्रो घर परिवार भएको मान्छे हामीलाई घाँस पास कपासको कसले व्यवस्था गर्नु सक्छ भन्ने हामीले यो पार्टीभित्र हेऱ्यौँ। तर त्यसमा कुनैको तपाईँको बुद्धि, कुनैको तपाईँको बुद्धि पलाएन। विदेशीले दिएको हिजो दिएको पैसा हुन्जेलसम्म त हतियार किन्यो, मान्छे मार्नु हरे गर्नुलाई सिकायो, अब त सक्यो। विदेशीले अब ल मेरो फिर्ता दिने हो कि अब चाहिँ तिमीहरूले मैले भनेको मान्यो भनेर एमसिसी जस्तो चाहिँ तपाईँको पारित गरेर नेपालमा आयो। त्यतिखेर उहाँहरूले के भन्नु सकेन, पहिले खाइसकेको छ, पहिले भइसकेको छ, अब पास नगराउँदा अब आफै मर्ने भयो, पास गराउँदा नेपाली जनताले मार्ने भयो भनेर यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिसकेको छ। हिजो 11 गते र 12 गतेको हाम्रो जनआन्दोलनले हेर्दाखेरि उनीहरू अब हामी कहाँ जाने हो, प्रचण्डजीले भन्नुभएको छ नि त, अब म आत्महत्या गर्ने हो, न मोर्चाको लडाइँमा जाने हो कि अब म के गर्ने, अब सबैले साथ छोडिसकेपछि म के गर्ने भन्ने सबै सम्पूर्ण पार्टीको साथीहरू, पार्टीको हिजोको ठुलो ठुलो नेता बन्नेहरूको आज त्यो अवस्था आएको छ। त्यसैले गर्दाखेरि यिनीहरू कामदै जान्छ, यिनीहरू अब लड्दै जान्छ, यिनीहरू लड्ने हिँड्ने बाटो नै छैन। एउटा पोखरी थियो, पोखरी सुक्दै गयो, प्रचण्ड एउटा तपाईँको एउटा पानी मुसा जस्तो, यता काङ्ग्रेसतिर पनि ठिक, उता एमालेसँग पनि ठिक्क, लास्टमा गइसकेपछि एक्लो भयो। अब मर्ने भन्दा के गर्ने, मर्नु होइन, यसकै कार्यकर्ताले उसले नै मार्छ भने अरू कोही पनि आउनु पर्दैन। यो देश बचाउनको लागि राजतन्त्र चाहिन्छ। सितपास सरकार महाराज धीरजले तपाईँको एउटा संयोजक बनेर उहाँले देशलाई अगाडि बढायो भने यो समृद्धि नेपाल हाम्रो ठुलो जस्तो पहिला थियो फुलबारी नेपाल त्यस्तै बन्छ। हामी जात यो 36 वर्णभित्र परेको हाम्रो जात जातिको दाजुभाइ दिदीबहिनीहरू हामीले साथ दिएर सबै सम्पूर्णलाई अगाडि बढ्नुपर्छ भनेर राजसहितको हामीलाई राज संस्था सहितको हाम्रो नेपाल राष्ट्र चाहियो। त्यसैले गर्दाखेरि सबै जुड्नु होला भन्दै मैले यो सानो शब्द यहीँ अन्त्य गरेँ। हस्त नमस्कार, जय नेपाल।
यो सबैभन्दा पहिला सबै साथीहरूलाई एउटा म जानकारी गराउन चाहन्छु। मलाई लाग्छ सजिलो काम भएको भए दुनियाँले गर्थ्यो होला, यो सजिलो कामभित्र पर्दैन। त्यसैले संयोजन गर्ने काम यो कहिलेकाहीँ के रहेछ भने भ्यागुताको धार्ने पुर्याउने जस्तो, एउटा मान्छे ल्यायो भने ए फलाना ल्यायो भने अर्को मान्छे उम्केर भाग्ने, यस्ता खालका धेरै गतिविधि भएका छन् र यसले बिस्तारै आकार ग्रहण गर्दै गएको छ। म एउटा त्यो जानकारी गराउन चाहन्छु। र अर्को, आजको हामीले निश्चित मान्छेलाई बोलाएका छौँ, हामीले भेला बोलाएको होइन। एउटा अब सावित्रीजीले मान्छे थोरै भन्नुभएको छ, हामीले विशेष गरी आज युवाका प्रतिनिधि, महिलाका प्रतिनिधिहरूलाई मात्रै अलिकति बढी फोकस गरेका छौँ। हामीले अरू मान्छेलाई सनातनको अथवा यो मोर्चाका अरू सदस्यहरूलाई हामीले आज आमन्त्रण गरेका छैनौँ। आज हामीले भेला भनेर खुला ढङ्गको चियापान कार्यक्रम होइन। त्यसैले साथीहरूले चाहिँ यसलाई अलिकति कार्यक्रमको रूप के हो भन्ने कुरा राम्रोसँग बुझेर प्रस्तुति भइदिन पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र मलाई लाग्छ हाम्रो आज महिला र तरुणहरू युवाहरूको बिचको एउटा सानो भने पनि एउटा समूह कम्तीमा अहिले अध्यक्षहरूलाई आफ्नो काम विस्तार गर्न गाह्रो भएको छ। त्यसैले अलिकति साथीभाइ जम्मा गरेर यसलाई विस्तार गर्ने क्रममा सजिलो होस् भनेर गर्न खोजेको कार्यक्रम हो। त्यसैले साथीहरूलाई म त्यो कुरा जानकारी गराउँदै अब यहाँ मजदुर हाम्रो यातायात मजदुर विभागका प्रमुख रबिन कार्कीजीलाई संक्षिप्त रूपमा आफ्नो सङ्गठनको बारेमा थोरै कुरा राखिदिन हार्दिक आग्रह गरेँ। रबिन कार्कीजी।
साथीहरू, हल्ला नगरिदिनु होला, शान्तिपूर्ण तरिकाले सभ्य भएर बसिदिनु हुनु म सर्वप्रथम आग्रह गर्न चाहन्छु। यस चियापान कार्यक्रमका सभापति, यस संयुक्त राष्ट्रिय आन्दोलन मोर्चाका अध्यक्ष श्री तारानाथ भुइटेलज्यू, सहअध्यक्ष विष्णु भट्टराईज्यू, उपाध्यक्षज्यूहरू, सहमहामन्त्री महामन्त्रीज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम जय राष्ट्रको न्यानो अभिवादन। हामी आज धर्मनिरपेक्षको चपेटामा हुँदा हुँदै पनि हाम्रो वैदिक सनातन धर्म संस्कृति हामी भुल्न सक्दैनौँ, हामी बिर्सिन सक्दैनौँ, हामी छोड्न सक्दैनौँ। त्यसैले हिन्दूहरूको महान चाड विजयादशमी, दीपावली, नेपाल संवत तथा छठको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। साथीहरू, हामी आज मुलुकको यस्तो मोडमा छौँ, हामी ब्याक गियर लगाउन पनि सक्दैनौँ, अगाडि बढ्न पनि सक्दैनौँ। हामी त्यो मोडमा उभिएका छौँ। त्यसैले हामीले बाटो खोल्नु हाम्रो बाध्यता हो। बाटो बन्द गरिदिएको अवस्था हो। त्यो बाटो खोल्नको लागि हामीलाई धेरै ठुलो चुनौती छ। त्यसैले हामीले एक आपसमा तिक्तता होइन, आजका दिनदेखि आफूसित भएका राष्ट्रवादीहरू एक सङ्गठनदेखि अर्को सङ्गठनसित भएका तिक्तताहरूलाई यही टेबलबाट छोड्नुपर्छ। त्यति मात्रै होइन, देशै बनाउनको लागि यो मुलुकमा भएका नेपाली जनता हो भन्ने केही दलालहरू बाहेक सबैसित हातमालो गर्नु पर्दछ। त्यसको लागि पनि हामी कित्ताकाट गरेर जानु हुँदैन। सम्पूर्ण 3 करोड जनताको साथ लिएर मुलुकको राष्ट्रियता, सार्वभौमिकता जोगाउनको लागि सबको साथ लिनै पर्छ। त्यसैले म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने कमी कमजोरीहरूलाई सच्याउँदै सच्चिँदै हामी अगाडि बढ्नुपर्छ। अगाडि बढ्दै हामीले यो मुलुकको बाधक तत्त्व म घुमाएर भन्दैन, एमसीसी आयो, भ्रष्टाचार भयो, यो भयो, त्यो भयो, सबै भयो, के का कारणले भयो? एउटै त कारण छ, त्यो भनेको यो मुलुकको वर्तमान संविधान हो। जबसम्म यो संविधान रहिरहन्छ हामीले कराउनुको औचित्य रहँदैन, हुँदै गर्छ, जाँदै गर्छ। त्यसैले यो संविधान खारेजीको महान कार्यमा सम्पूर्ण साथीहरू एक हुनको लागि, एक गराउनुको लागि अगाडि बढ्न हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। भर्खर मात्र हाम्रा सहमहामन्त्री महिला प्रमुखले भन्नुभयो, महिलाहरूलाई केही न केही हेला गरियो, पछाडि पारियो, यो कुरा ध्रुवसत्य कुरा हो, भएको कुरा हो। यहाँ मात्रै होइन, नेपालभरि भएका सम्पूर्ण पार्टीहरूमा यो क्रियाकलाप बढेको हुनाले आज देशको अवस्था यो स्थितिमा पुगेको कुरा कसैले लुकाएर लुक्दैन, छिपाएर छिप्दैन। देशको प्रधानमन्त्री हुने पार्टी राप्रपा राम्रा मान्छे होइन, हाम्रा मान्छे बोकेर यो स्थितिमा पुगेको कुरा कसैले लुकाएर लुक्दैन। र यो मोर्चाले पनि यदि त्यही पक्षचिन्हमा हिँड्ने प्रयास गर्छ भने मोर्चा पनि त्यही हालतमा पुग्छ। त्यो पनि सत्य कुरा हो। हामी भन्न डराउनु हुँदैन, भन्न लाज मान्नु हुँदैन। त्यसैले म के भन्न चाहन्छु भने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, म संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको आन्दोलन परिचालन समितिको केन्द्रीय संयोजकको नाताले म के भन्न चाहन्छु भने कदम कदाचित यो मोर्चा कुनै दिन आन्दोलनको फिल्डबाट ब्याक हुने अवस्था आयो भने आन्दोलन परिचालन मोर्चा कहिले पनि ब्याक हुने छैन। यहाँहरू विश्वस्त भएर लाग्न म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, 77 जिल्लामा आन्दोलन परिचालन समितिहरू गठन हुनेछन्। सकभर म भन्न चाहन्छु 100% महिलाको नेतृत्वमा गठन हुनुपर्छ। त्यसको लागि म महिलाहरूलाई आफ्नो ठाउँबाट नाम दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै क्रममा युवा साथीहरू, मजदुर साथीहरू, अन्य विभागका विभागीय प्रमुखहरूलाई पनि म आज आह्वान गर्न चाहन्छु, आन्दोलन परिचालन कमिटीमा बसेर अग्रपन्थीमा आन्दोलनको भूमिका निर्वाह गर्ने हो भने यहाँहरू पनि आफ्नो आफ्नो समितिबाट नाम दिनुहोस्, आफ्नो जिल्लाका नाम दिनुहोस्। यदि त्यो हुँदैन भने, यहाँहरू सक्नुहुन्न भने म केही भन्नेवाला छैन, तर म आन्दोलन परिचालन समितिको संयोजकको हैसियतले 75वटा जिल्लामा आन्दोलन परिचालन कमिटी गठन हुनेछन्। आउँदो माघ अन्तिम र फागुनको 18 गतेभित्र 5 लाख मान्छेले उपत्यका कब्जा गर्नेछ। यहाँहरू लेखेर राख्नुहोस्। यदि त्यो गर्न सकेन भने यो आन्दोलन मोर्चा पनि रहँदैन, यो नेपाल पनि रहँदैन, हामी पनि रहँदैनौँ। त्यसैले कसम खाएर हामी अगाडि बढिसकेका छौँ साथीहरू। यहाँहरू हिम्मत नहारिदिनुहोस्। एकजना भए पुग्छ मलाई, सच्चा हृदयले देशभक्ति भावनाले राष्ट्रपति समर्पित भएर आउँछ भने त्यो यो मुलुकको लागि परिवर्तनको ठुलो सम्वाहक बन्न सक्छ। त्यसैले यहाँहरू सङ्ख्या मलाई चाहिएको होइन, मलाई क्वालिटी चाहिएको, क्वान्टिटी चाहिएको होइन। क्वालिटी भएको व्यक्ति यदि कोही छ भने एकजना भए मलाई पुग्नेछ। साथीहरू साथ दिनुहोस् भन्ने आग्रह गर्दै पुनः म हिन्दूहरूको महाचाड विजयादशमी दशमी 2078 को हार्दिक मङ्गलमय शुभकामना गर्दै म राप्रपालाई पहिलो निम्ता दिन चाहन्छु। साथीहरू, झन्डा लिएर हुन्छ झन्डा लिएर आउनुहोस्, डन्डा लिएर हुन्छ डन्डा लिएर आउनुहोस्, केही नलिएर आउनुहुन्छ, खाली हात आउनुहुन्छ भने तपाईँहरू आन्दोलनमा सहभागी भइदिनुहोस् भन्ने निम्ता दिन चाहन्छु। पार्टीले निर्णय गरोस्, हामीले कुनै प्रतिबन्ध लगाएका छैनौँ। झन्डा लिएर आउनुहोस्, चाहनुहुन्छ राष्ट्रिय झन्डा बोकेर आउनुहोस्, पार्टीको झन्डा बोकेर आउनुहोस्, तर आन्दोलनको लागि आउनुहोस्। यदि साँच्चीकै देशको लागि, राष्ट्रको लागि, राष्ट्रसत्ताको लागि, सार्वभौमिकताको लागि यदि लड्ने पार्टी हो, वैदिक सनातन हिन्दू संस्कृतिको लागि लड्ने पार्टी हो भने, होइन भने प्रतिबन्ध लगाएर कार्यकर्तालाई बाँधेर राख्न मिल्दैन। हिम्मत गर्नुहोस् राप्रका कार्यकर्ताहरू, विद्रोह गरेर आउनुहोस्।
समारोहका अध्यक्ष, जसले आज नेतृत्व गरिराख्नु भएको छ अध्यक्षज्यू, साथै आन्दोलन कमिटीका अध्यक्ष तारानाथ, हामी आज बडा दशैं, ठुलो दशैंका मुखमा एक अर्काले शुभकामना दिन उभिएका छौँ। त्यसैले मेरा तर्फबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा शुभकामना, यो वर्षको सम्पूर्ण चाहना कामनाहरू सफल रहन्, हामी खुसी साथ सुखी साथ बस्छौँ। हामीले आन्दोलन गर्न उभिएका छौँ। मैले भन्ने हेरेको छु, त्यो 2072 सालको संविधान त म चिन्दै चिन्दिनँ। 72 सालको संविधान नै छ कि छैन, किन 72 सालको कुरा आउँछ मलाई थाहा छैन। यदि 72 सालको संविधानका कुरा गर्ने ठाउँ यो हो भने म गलत ठाउँमा आएको छु। म 2072 सालको संविधान चिन्दिनँ। 2072 सालको संविधान किन चिन्दिनँ भने 2047 सालको संविधानको राजा र त्यतिखेरका राजनीतिक दलहरूको बिचमा 5 बुँदे सहमति भएको छ, जसमा लेखिएको छ 2047 सालको संविधानलाई टेकेर राजनीति परिवर्तन गरिनेछ। अनि यो 2072 सालकै संविधानको कुरा गर्ने ठाउँमा आएको रहेछु भने त म गलत ठाउँमा आएँ। यो आन्दोलन मोर्चाले न नीति बनाएको छ न निर्माण केही बनाएको छ। त्यसैले गर्दा यस्ता कुराहरू आएका छन्। यस्ता कुरा नआउन्, यसले नीति निर्माण गरोस्, यसले बाटो दिग्दर्शन गरोस् भन्दै मैले अध्यक्ष तारानाथ लुइटेललाई आफ्ना कुराहरू यहाँ राख्दै सबैमा शुभकामना टक्र्याउँदै म यहाँबाट बिदाई लिन चाहन्छु।
हेलो, आजको यस शुभकामना आदान प्रदान कार्यक्रमका सभापति तथा संयुक्त जनआन्दोलन मोर्चाका संयोजक एवं अध्यक्ष तारानाथ लुइटेलज्यू, त्यसै गरी सहअध्यक्ष वरिष्ठ वकिल अधिवक्ता विष्णु भट्टराईज्यू, त्यसै गरी राष्ट्रिय संयोजक शोभाराम थापाज्यू, माताजी, त्यसै गरी हाम्रा उपाध्यक्षज्यूहरू, सहमहामन्त्रीज्यूहरू, महामन्त्रीज्यू, युवा अध्यक्ष, विभागीय प्रमुखज्यूहरू र सबै दिदीबहिनी दाजुभाइहरू र सहयोगदार साथीहरू, म सर्वप्रथम त यहाँको बिचमा दण्डवत प्रणामको न्यानो अभिवादन टक्राउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, साथीहरू, अब लामो छलफल भेटघाट, आज त खास हामीले शुभकामना आदान प्रदान गर्ने, दशै तिहार मनाउने, त्यसपछि हामी आन्दोलनमा जुट्ने भन्ने विषय नै हो। म धेरै लामो विषय बोल्न चाहन्न। आजको विषयवस्तु धेरै साथीहरूले कन्टेन्ट वाइज हिसाबले राखिसक्नु भएको छ। म यहाँहरूको टाइम, सायद धेरै साथीहरू उपत्यका छोडेर जाँदै हुनुहुन्छ होला र उपत्यकामा बसोबास गर्ने साथीहरू र उपत्यका छोडेर जाने अन्य जिल्लाहरूमा जाने साथीहरूको बिचमा एउटा शुभकामना सन्देश व्यक्त गर्न चाहन्छु कि हामी यो विजयदशमी शुभ दीपावली 1142 को नेपाल सम्बत, त्यसै गरी छठ पर्व, त्यसपछि आउने विभिन्न खालका चाहिँ पर्वहरू छन्, सबै पर्वहरूको हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ र शुभकामना सँगसँगै मुलुकको राजनीतिक परिवर्तन अत्यन्तै आवश्यकता छ। यो राजनीतिक परिवर्तनको निमित्त तपाईँ हामीले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो क्षेत्रबाट हामीले के कति कन्ट्रिब्युसन गर्न सक्छौँ, हामीले यो मुलुक निर्माणको निमित्त, यो मुलुक बचाउनका निमित्त मुलुकको अत्यन्तै कमजोर र अत्यन्तै गम्भीर ढङ्गबाट अगाडि बढिरहेको परिस्थितिमा हामीले अलिकति पनि इच्छा शक्ति गुमायौँ भने, अलिकति मात्रै पनि हामीसँग इच्छा शक्ति कमजोर भयो भने हामी अगाडि जान असजिलो हुन्छ। त्यसो भएको हुनाले हामी फरक फरक सङ्गठनहरूबाट जुड्दै गर्दाखेरि केही कमी कमजोरीहरू त पक्कै रह्यो होलान्, तर कमी कमजोरीको बावजुद पनि हामी कहाँ छौँ त भन्दा फेरि एकै ठाउँमा छौँ कि यो मुलुक निर्माण गर्नको निमित्त तपाईँ हाम्रो काँधमा आएको जिम्मेदारी, यो जिम्मेदारीलाई हामीले वहन गर्ने एउटा अवसर हो। यो अवसरलाई चुनौतीका साथ हामीले सामना गर्यौँ भने मात्रै नेपाली जनताको भाग्य भविष्य निर्णय गर्न सकिन्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै म आफ्ना भनाइहरू पुनः विजयदशमी लगायत शुभ दीपावली, छठ पर्व लगायत सबै पर्वहरूको शुभकामना व्यक्त गर्दै म यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद।
र राष्ट्रिय संयुक्त जनआन्दोलनका सम्पूर्ण परिवारहरूमा मेरो विजयादशमीको शुभकामना। हामीहरू आन्दोलनका तयारीमा छौँ। आन्दोलन तयारीको अवस्थामा अब धेरै त्रुटिहरू भएको होलान्, तर मलाई के लाग्छ भनेपछि आज सायद विभागीय प्रमुखहरूले आफ्नो कटिबद्धता प्रतिबद्धता जाहेर गर्नको लागि यो कार्यक्रम राखिएको जस्तो मलाई चाहिँ लागेको छ र वास्तविकता पनि त्यो कुरा हो। तर यहाँ के देखियो भनेपछि तिक्तता पोख्ने काम चाहिँ जुन भयो त्यो अलिकति राजनीतिक चरित्रको कमी हो या राजनीतिक संस्कारको पनि अलिकति कमी हो जस्तो मलाई चाहिँ म देखेँ। प्रत्येक आन्दोलनको लागि, सङ्घर्षको लागि, निर्वाचनको लागि विभागीय प्रमुखहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यस कारणले गर्दाखेरि विभागीय प्रमुखहरूले म अब यो गर्छु, मेरो जिम्मेवारी यो हो, म यसरी जिम्मेवारी निर्वाह गर्छु, सङ्गठन यसरी निर्माण गर्छु भन्ने कुराहरू चाहिँ राख्नुपर्ने थियो। तर यो कुरा चाहिँ मैले राखेको पाएन। हुन त म गलत पनि हुन सक्छु, यसका संस्कार अलिकति छरट पनि हुन सक्छ र जुन संस्कारबाट चाहिँ म आएँ त्यो संस्कार र यो संस्कारमा केही अन्तर छ कि, त्यसको लागि चाहिँ म गलत सोचेको रहेछु भने माफ गर्नु। हामी आन्दोलनको तयारीको क्रममा छौँ। आन्दोलन त्यसै आन्दोलन हुन्न, दुई चारजना मान्छेले चाहिँ आन्दोलन गर्न सक्ने कुरा चाहिँ अवश्य पनि रहन्न। त्यस कारणले गर्दाखेरि विभागीय प्रमुखहरूले आफ्नो आफ्नो सङ्गठन, आफ्नो आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने जरुरी चाहिँ छ। हालै निर्देशक समितिले एउटा निर्णय गरेको छ, सायद यो सार्वजनिक गर्नुहुन्न थियो कि, मैले सार्वजनिक गर्दा केही त्रुटि हुन सक्छ कि। 7वटा प्रदेशमा शीर्षस्थ नेताहरू एक एकजना खटिने एउटा जुन निर्णय भएको छ त्यसलाई मैले चाहिँ एकदम महत्त्वपूर्ण निर्णय मान्दछु। त्यो राजनीतिक चरित्रभित्र पर्छ र त्यो राजनीतिक संस्कारभित्र पनि पर्छ। र मैले विभागीय प्रमुखहरूलाई चाहिँ अनुरोध गर्छु, सातै प्रदेशमा सबै विभागका सदस्यहरूलाई सातै प्रदेशमा खटाओस् र त्यो प्रदेशमा चाहिँ जिल्ला सङ्गठन, प्रदेश सङ्गठन तयार गरोस् भन्ने म चाहिँ अनुरोध गर्दछु। मैले 2 नम्बर प्रदेशमा म जान चाहिराखेको छु, सायद म 2 नम्बर प्रदेशमा जान्छु र विभागीय प्रमुखहरूलाई चाहिँ मेरो अनुरोध छ, 2 नम्बर प्रदेशमा आफ्नो तर्फबाट प्रतिनिधि चाहिँ पठाइदिनु होला र आफ्नो चाहिँ विभागीय सङ्गठन तयार गर्नुहोला भन्ने चाहिँ अनुरोध गर्दै यो विजयादशमीको सम्पूर्ण चाहिँ हाम्रो मोर्चा परिवार, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विजयादशमीको शुभकामना टक्र्याउँदै बिदा भएँ। धन्यवाद।
दुर्गा कतिले निरन्तर व्रत गरिसिनु भएको छ। नवदुर्गा विजय दशमी र दुर्गा भवानीले सबैलाई कल्याण गरून्, सबैको जय होस्। सबैले एकचोटि दुर्गा भवानीको नाममा 2 सेकेन्ड ओम बसिदिनुहोस्।
जय दुर्गा भवानी, जय दुर्गा माता, जय दुर्गा माता, जय श्री पशुपतिनाथ, जय। र सर्वप्रथम आजका यहाँ यो संस्था र हाम्रो यहाँ पाल्नुहुने आयोजक हाम्रो सभापति तारानाथ सर, तारानाथ सरलाई विशेष धन्यवाद। यत्रो कार्यक्रम आयोजना गर्नुभयो, उहाँलाई भोलि भोलि धन्यवाद। हुन त भन्नु सजिलो हुन्छ, गर्नु त धेरै गाह्रो हुन्छ, किनकि मैले सुनेको छु हाम्रो गुरुजनहरू। सर्वप्रथम 2078 सालको विजय दशमीको सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रा गण्यमान्य गुरुजन, हाम्रो विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय महिला समूहबाट पाल्नुभएका, कुनै सङ्घ संस्थाबाट पाल्नुभएका बुवाहरू, विभिन्न सङ्घ संस्थाका विभिन्न आयोजकहरू र भन्दै यो नयाँ वर्ष 2078 सालको सुखमय दशमीको विजय दशमीको सबैलाई शुभकामना। र अर्को प्रथम हाम्रो यहाँ जुन मिडियाकर्मीहरूलाई, मिडिया दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना भन्दै यो मेरो सांस्कृतिक संरक्षण तथा सामाजिक विकास केन्द्र नेपाल चाहिँ र अध्यक्षको हैसियतले हाम्रो चाहिँ र विभिन्न हाम्रो संस्कृति बचाउँ भन्छौँ, तर हामीले 9 दिन वर्षको 9 दिन मात्रै दुर्गा पूजा गरेर हुन्छ त हुँदैन। हामीले दिनै पछि 365 दिन दुर्गा पूजा गर्नु सिक्नुपर्छ हामी सबैले। हामीलाई जन्म दिने जन्मभूमिमा, हाम्रो नेपाल जस्तो जन्मभूमिमा चाहिँ र हाम्रो दुर्गा माताले हामीलाई सदा कल्याण गर्छन् भन्दै हाम्रो गुरुजनहरू फेरि आइसक्नु भएको छ, उहाँहरूलाई नमन गर्दै र यो 2078 सालको विजय दशैंको उपलक्ष्यमा आयोजना गर्नुभएका फेरि पनि हाम्रो संयोजकज्यूका विभिन्न संयोजक, उपसंयोजक, हाम्रो सभापति, उपसभापति सम्पूर्ण संस्थाका हाम्रा सरहरूलाई फेरि पनि मेरो नमन गर्दै र म एक शब्द भन्न चाहन्छु। सर्वप्रथम सम्पूर्ण पहिला प्रथम हाम्रो सम्पूर्ण जति हुनुहुन्छ यहाँ आउनुभएकालाई विजय दशमीको हार्दिक शुभ मङ्गलमय शुभकामना। र अर्को प्रथम हाम्रा नेपालका चाहिँ र सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीलाई नमस्कार। यहाँ आउनुभएका छ नभएका, किनकि महिला डढेर चाहिँ र यो पहिलो घटना पशुपतिमा लास जल्दा जल्दै आधा लास माइती आएर निभाएको घटना छ, किन जाहिर लिनु भएन सुरक्षाकर्मीले? यो हो भने त दिनै रात नेपालमा त कुनै निर्मला पन्तको हत्या भयो अहिलेसम्म थाहा छैन, किनकि गङ्गा पन्त अहिलेसम्म वीर हस्पिटलमा सैयामा छ। कसले कुरा उठाउनुहुन्छ? हामी त धेरै सुन्छौँ त उहाँको कुरा सुन्ने कोही छैन गङ्गा पन्तको। हामी सबै नेपाली दिदीबहिनी जानुपर्छ, महिला समूह जानुपर्छ। उसको अहिले हामीले श्राद्ध वर्ष श्राद्ध गरेर आउँछौँ, महालय श्राद्ध भन्छ। उसको अहिलेसम्म चाहिँ र टिचिङ हस्पिटलमा चाहिँ र लास नुरप्रसाद अधिकारी लास परिरहेछ। कसैले अधिकारले छैन, कसैलाई चासो छैन। गङ्गा पन्तले आफ्नो छोराको अधिकार पाउँछु भन्दा भन्दा उसको दम उठ्ने बेला भइसक्यो, वीर हस्पिटलको सैयामा छ, कसैलाई अत्तापत्ता छैन। तर नेपालको नेताहरूलाई के भन्नुहुन्छ? पहिला प्रथम सुरक्षाकर्मीहरूले बेलैमा ध्यान पुर्याइदिनु होला। र अर्को हाम्रो अदालतको अदालत न्याय दिनुहुन्छ, न्यायाधीश आफै नै आफ्नो आफ्नो पार्टीलाई माथि पुऱ्याउनुहुन्छ। के न्यायाधीश नेपालमा कानुन छ? छैन। अर्को कुरा हाम्रो नेताहरू भनाउँदा हुन त सबै यहाँ कति नेताहरू आउनु भएको छ, माइन्ड नगर्नुहोला। र एमसिसी विरोधमा चाहिँ र धेरैचोटि हामी आन्दोलनमा गयौँ, धेरैचोटि गयौँ, फेरि पास गर्ने रे, 22 गते पास गर्ने रे, यहाँ गर्ने रे भन्नुभएको छ। तर पास गर्नुहोस्, तर तपाईँको मृत्युको घडी पनि नजिक आउँदैछ, त्यो दिन याद राख्नुहोस्। अब नेपाली जनताले छोड्नेवाला छैन नेपालमा एमसिसी पास गर्यो भने। र नेपालको जन्मभूमिलाई बेचेर, जन्मभूमि आफ्नो मातृभूमिलाई बेचेर खानु खोज्ने दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने तपाईँहरूलाई नेपालको आमाले दुर्गा भवानीले धिक्कार नै छ तपाईँहरूलाई भन्दै अब यहाँ समयको पाबन्दीले गर्दाखेरि जतिजना हुन्छ दसैँमा आफू घर जानुहुन्छ, हजुरले सुरक्षाले आफ्नो पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाको 77 जिल्लाको नेपाली दाजुभाइहरू कति घर जानुभएको छ उहाँहरूलाई शुभ यात्रा, हजुरहरूको मङ्गलमय शुभकामना। दसैँको जतिले आज शोक परेको छ उहाँहरूलाई धैर्य धारण गर्ने शुभ मिलोस्। जतिको आज वर्तमान जतिको जन्मदिन छ उहाँहरूलाई जन्मदिनको शुभकामना। जतिले राम्रो काम गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई साथ दिने हामी छौँ। जति बेला जुनै कार्यक्रममा नि मलाई बोलाएकै हुनुहुन्छ हाम्रो अध्यक्षज्यू तारानाथ सरले, म आएकै छु, भ्याइ नभ्याइ म आएकै छु। त्यो भन्दै फेरि पनि विजय दशमी 2078 साल नवदुर्गाको ले मङ्गलमाईले सबै र दीपावली छठको शुभकामना भन्दै फेरि पनि हजुरहरूसँग भेट्ने बाचा गर्दै फेरि अहिले म रिपोर्टर्स क्लबमा त्यहाँ पनि एक संस्थाले आयोजना गरेर हुनाले त्यहाँ जानुपर्ने छ। हवस् त भन्दै विजय दशमीको सम्पूर्ण यहाँ भएका यो हलमा भएका नेपाली 3 करोड नेपाली दाजुभाइहरूलाई शुभकामना भन्दै हवस् त मेरो दुई शब्द यही राख्न चाहन्छु। हवस् त, धन्यवाद।
भर्खरै गुरु वशिष्ठ र दीपक महाराज आउनु भएको छ। म उहाँहरूलाई आसनको दुवैजनालाई एकमुष्ट रूपमा आसनको लागि हार्दिक आग्रह गरेँ। अब हामीले शुभकामना दुई मन्तव्य राख्ने क्रम चलिरहेको छ। हाम्रो सहप्रवक्ता सिर्जना वाग्लेजी कता हुनुहुन्छ? सिर्जनाजीलाई यहाँ अगाडि आउन आग्रह गरेँ। ए हस्, ल उहाँको अलिक घाँटीमा समस्या छ भन्ने ल ठिक छ। अब यसपछि हामी दीपक महाराजजीलाई मैले महाराजजी दीपकलाई मैले शुभकामनाका दुई शब्द राखिदिनु हार्दिक आग्रह गरेँ। उहाँको परिचय पनि यसरी मात्रै गर्नु।
धन्यवाद। यस आजका कार्यक्रम शुभकामना आदान प्रदानका सञ्चालकज्यू पुष्पराज पराजुलीज्यू हो। यस कार्यक्रमका सभाध्यक्षज्यू, सम्पूर्ण गुरुजनहरू, सम्पूर्ण विद्वत वर्गहरू र हाम्रो सनातन हिन्दू धर्मको यस महान चाडलाई शुभकामना दिन आउनुभएका र लिन आउनुभएका सम्पूर्ण प्रभुहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज संयुक्त राष्ट्रिय जनआन्दोलन जुन आयोजक कमिटीले जुन आयोजना आज यस कार्यक्रमको गरेको छ र अब हामीहरूले विभिन्न ठाउँहरूमा आन्दोलनका कार्यक्रमहरू गर्दै आएका छौँ र हामीहरू गुरु वशिष्ठ, धर्मपाल गुरु वशिष्ठ लगायत विभिन्न गुरुजनहरू अहिले नेपालका विभिन्न ठाउँहरूमा विभिन्न कार्यक्रममा अब सनातन धर्मको स्थापनार्थ लागिरहनु भएको छ र हामीहरू पनि भर्खरै यहाँ आइपुगेका छौँ। यसै क्रममा दुर्गा माताले हामी सबैको कल्याण गर्नुहुनेछ र सनातन धर्मको रक्षा गर्नका लागि उहाँको शक्ति हजुरहरूलाई प्राप्त होस् र जुन आगामी विजयादशमी छ, जुन सुरुवात भइरहेको छ, यसलाई भव्यताका साथ सुसम्पन्न सबै मिलेर गरौँ। यो नै हाम्रो पहिचान हो। हाम्रो सनातन धर्मको पहिचानलाई बचाउनका लागि हामीहरूले अरूलाई पनि जनचेतना अभिवृद्धि गर्दै लैजाउँ भन्दै देवी भगवती माताले हामीहरू सबैको कल्याण गर्नुहुनेछ भन्दै शुभकामना राख्न चाहे। धन्यवाद, नमस्कार।
ओम तत्सत। नमस्तुभ्यं भगवते वासुदेवाय वेदसी सर्वभूताधिवासाय शान्ताय बृहते नमः। संयुक्त राष्ट्रिय जनआन्दोलन कार्यक्रमका सभाध्यक्षज्यू, उपस्थित सम्पूर्ण राष्ट्रवादी स्वाभिमानी नेपाली दाजुभाइ सम्पूर्णमा धर्मपाल गुरु वशिष्ठको तर्फबाट नमन प्रणाम। 2078 सालको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वसहितको शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित भई सम्पूर्णलाई यो शुभकामना दिन पाउने अवसर यस टिमले गराइएको हुँदा उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र हजुरहरू समस्तलाई यसको शुभकामना दिन चाहन्छु। संयुक्त राष्ट्रिय जनआन्दोलनले शीर्षकले के जनाएको छ भने विश्वको एकमात्र उच्च स्थानमा रहेको हिमालको देश नेपाल, सत्य सनातन वैदिक राष्ट्र, जसलाई हिन्दू सभ्यताको राष्ट्र भनेर हामी सबैले चिन्थ्यौँ, यो राष्ट्रमा केही आपतकालीन अवस्थाहरू सिर्जना भएको हुँदा अब हामी एक ठाउँमा आएर संयुक्त भन्नाले सबैजना सबै नेपालीको कर्तव्य हुने गरी हामी एक ठाउँमा आएर एक ढिक्क भएर सबैले एउटै किसिमको कार्यक्रम गरेर विश्व जगतले अहिले के खोजिरहेको छ भने यो राष्ट्रलाई घात गरिएको, धर्ममाथि घात गरिएको कुरालाई विश्व जगतले बडा राम्रोसँग हेरेको अवस्था छ। अब हामी ऋषिका सन्तान, बुद्धिसङ्गत कार्य गर्ने परिवार, अब हामीले पक्कै पनि बुद्धिसङ्गत कार्य गर्ने अवस्था सिर्जना भएको छ। त्यसो हुँदा हामी ऋषिका सन्तानले अब पक्कै पनि बुद्धिसङ्गत कार्य गर्ने गरी सबैको एकत्व बनाएर, जस्तै अहिले उदाहरणको रूपमा विश्व ओमकार एकता महाअभियान पनि यो नेपालमा गठन भएर सम्पूर्ण सन्त महन्त पीठाधीश मठाधीशहरूको र गुरुजनको, आचार्यजनको, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनविद लगायत सबैको मिक्सअपमा गरेर एउटा सङ्कल्प भएको छ। यो विश्व ओमकार एकता महाअभियान र संयुक्त राष्ट्रिय जनआन्दोलनको कसरी एकत्व हुन सक्छ, यो हाम्रो टिमले त्यसको बारेमा सोचेर हामी पक्कै पनि जगतले खोजेको दक्षिण उत्तर सारा राष्ट्र अन्तर्राष्ट्र सबैले यो नेपालमा एउटा बलियो खरिलो दरिलो एउटा संस्था खोजेको छ, त्यो संस्था हामी तयार गर्न सक्यौँ भने पक्कै पनि यो राष्ट्रलाई हामी बचाउन सकिन्छ भन्दै मेरा वाणीलाई यहीँ अन्त गर्छु। अस्तु, ओम तत्सत।
कार्यक्रमका अध्यक्षज्यू, उपस्थित श्रद्धेय आदरणीय अभ्यागत, यो नभनौँ भन्दा भन्नुपर्छ। यहाँ कति साथीहरूले के के बोल्नुभयो सबै तपाईहरूले सुन्नु भएको होला र हामी कति आफ्नो आसनमा स्थिर भएर बसेका छौँ, यसैले हाम्रो भविष्यलाई निर्धारण गर्छ के। हामी आफ्नो कार्यक्रममा आफू बोलेर अर्को साथीले बोलेको कुरा सुन्नसम्म सक्दैनौँ, अनि आफू बोल्यौँ भने ठुल्ठुला जिम्मेवारीका कुरा गर्छौँ। हामीले आफूलाई आत्मालोचना गरौँ। अगाडि भन्ने साथीले निवेदन गर्नुभयो, अहिले नवदुर्गा भवानीको पूजा छ। साथीले भनेको सुने मैले, मलाई क्षमा राख्नुहोला। यो कार्यक्रममा महिलाको लागि स्थान दिएछ। तपाईँले यहाँ तस्बिरमा हेर्नुहुन्छ, सबै भगवानहरूमध्ये दुईटा नारीको छ, एउटा अरू पुरुष एउटा एउटा छन्, नारी चाहिँ दुईटा रहेछ। स्थान भएको हो कि होइन अब तपाईँहरू हिसाब गर्नुहोस्, अलि हेरेर विचार गरेर कुरा गर्नुहोस्। र अहिले फेरि पनि रक्त बीजपदे देवी चण्डमुण्ड विनाशिनी रूपम देहि जयम देहि यशो देहि दिशो जय। सधैँ त देवीको आराधना गरेको छ नि, देवताको आराधना कति गरेको छ हिसाब राख्नुहोस्। म फेरि यसमा पनि अब लामो भन्दिनँ, नभए यो बोल्न लाग्यो भने 4 घन्टा पनि तलमाथि हुन सक्छ। यस कारणले गर्दा आदरणीय श्रद्धेय गुरुज्यूहरूलाई मेरो विनम्रताका साथ तिक्त निवेदन छ। अहिले संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रका सम्पूर्ण हिमायतीहरू दशैंको पेस्की लिएर घरमा दुर्गा पूजा गरेका छन्, अनि ती धर्मनिरपेक्ष संविधानका सहीछाप गर्नेहरूलाई पण्डितजीले गएर आशीर्वाद दिनुभएको छ। के गरे? अनि त्यस कारणले गर्दाखेरि सुधार आफूबाट गर्ने कि संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा विश्वमा हिन्दूहरूको संख्या म गलत छैन भने हामी तेस्रोमा होलाौँ, तर शिव महादेव पार्वतीको उद्गम स्थलमा नै अब हिन्दू खोज्नु पर्ने अवस्था आयो। इस्कोनमा लागेकाहरू कृष्ण कृष्ण भन्ने मान्छेहरू तिनीहरू चाहिँ साडी चोलो लाउँछन्, मेरो देशका चाहिँ नारीहरू पेन्ट र सर्ट लाउँछन् भने तिनीहरूले नबुझेर हो कि हामीले धेर बुझ्या हो, यो हिसाब गरौँ। त्यो कुराको ज्ञान पनि देवी भगवतीले चाहिँ हामीलाई दिनुपर्छ होला। र शुम्भस्यैव निशुम्भस्य धूम्राक्षस्य च मर्दिनी रूपम देहि जयम देहि यशो देहि दिशो जय। धूम्राक्षसहरूलाई, धूम्रलोचनहरूलाई, महिषासुरलाई कुनै पुरुषले त वध गर्न सकेन नि, आखिर देवी नै चाहियो। यसै कारणले गर्दा कहिलेकाहीँ सत्यको लागि झेल गर्नु पर्यो भने पनि त्यो ठिक हुन्छ भन्ने कुरा मैले बुझेको छु। मैले बुझेको कुरा गल्ती रहेछ भने गुरुहरू पनि हुनुहुन्छ, आदरणीय साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले बुझाइदिनुहुन्छ। संसारमा सधैँ साम्राज्य गर्ने शुम्भ निशुम्भ, त्यो शुम्भ निशुम्भलाई पनि पैदा गर्ने त भगवानै होला नि। संसारमा दुष्ट भएनन् भने अर्को दैव हुन कहाँ पाउँछ भने सापेक्षताको कुरा छ। यसैले शुम्भ निशुम्भले संसार सारा तबाह गरिसक्यो, देवताहरूले आफ्नो काम पनि गर्न पाएनन्। अब के गर्ने? अनि भगवानले एउटा जालसाजी गर्नुभएछ। एउटी त्यो शुम्भ निशुम्भलाई दैवले के वरदान दिएका रहेछन् भने तिमीहरू दाजुभाइको बीचमा झगडा नहुन्जेल संसारले तिमीहरूलाई केही गर्न सक्दैन भने। त्यो हामी पनि अहिले गणतन्त्रवादी र राजावादी, धर्मनिरपेक्षवादी र समर्थनवादी भएको कारणले त एमसीसी वाला गडगडी गर्न आइपुगेका छन्। अब खैर फेरि यसमा गयो भने लामो हुन्छ, अरूले गर्दाखेरि म दिक्क मानिरहेको थिएँ, मैले लामो कुरा गरेँ होला फेरि। अनि शुम्भ निशुम्भलाई त वध गर्न सकिएन, सारा कुरा तबाह भयो। के गर्ने भनेर चाहिँ पूजा गर्न, आराधना गर्न गएछन्। अनि दैवहरूले झेल गरे। एउटा उनीहरूलाई वरदान रहेछ, जबसम्म तिमी दाजु र भाइको बीचमा झगडा हुँदैन तिमीहरूलाई कसैले पराजय गर्न सक्दैन भनेपछि अब उनीहरूको बीचमा झगडा त लाउनु पर्यो। त्यसैले गर्दा दैवले के गरेछन् भने एउटा साह्रै सुन्दरी नारी पैदा गरेछन्। अब त्यो हुन सक्छ हाम्रो चण्डमुण्ड विनाशिनी देवीको सृष्टि गरे जस्तो लाग्छ मलाई। अनि दाजुभाइ कुरा गरिराखेका बेला ठपक्क एउटा राम्री सुन्दरी आएर बसिन्। अनि त्यो सुन्दरी देख्ने बित्तिकै दाजुभाइको मनमा लोभ भयो। दाजुले भनेछ, भाइ तैँले यसलाई भाउजू भन्नुपर्छ भनेछ। भाइले भनेछ, होइन दाइ तिमीले यसलाई बुहारी भन्नुपर्छ भनेछ। भनेपछि त अब त दाजुभाइको बिचमा त झगडा भयो। अनि ए भन सुन्दरी अब युवती अथवा नारी तिमी के भन्छौ भने, होइन म त सधैँभरि वीरलाई मान्ने मान्छे हुँ, तपाईँहरू दाजुभाइ मध्ये जो वीर हुनुहुन्छ म उसकी पत्नी हुन तयार छु भनिछन्। भनेपछि दाजुभाइको बिचमा त झगडा हुनु पर्यो। शुम्भले निशुम्भलाई, निशुम्भले शुम्भलाई गदा प्रहार गरेपछि राक्षसहरू समाप्त भए, देवी उडेर गइछन् कि। त्यो बुद्धि आज चाहिँ तपाईँहरू सबैमा प्राप्त होस् भन्न त खोज्या हो। तर हेर्नु, संस्थाका जिम्मेवार मान्छेहरू उता भाषण गरेर बस्नु भएको छ, उता गफ गरेर बस्नु भएको छ, उता कपाललाई अर्ती फर्ती दिने भनेर थाहा छैन सबै। अनि गफ चाहिँ ठुला गरे, यो भयो भने म थामिदिन्छु, पल्टाइदिन्छु, देखिहाल्यो नि मजबुन जान जाते हैं लिफाफा देख्छ। यो यस्तो प्रकृति चरित्रले अनि तपाईँहरू एमसीसी मुर्दाबाद भने यसै गरेर मुर्दाबाद हुन्छ भने। यसै कारणले कहिलेकाहीँ मैले भन्ने गरेको छु, अस्ति मलामी गएको, मलामी भनेर हिँड्यामा त त्यो असोज 3 गते जन्ती जाने ठाउँमा पुर्याइदियो बा। अहिले पनि एकजना कोही साथीले 72को संविधान कि 47को संविधानवाला कुरा गर्दै हुनुहुन्थ्यो। सबै 72को संविधान गर्नेलाई निन्दा गर्ने मान्छेहरू ढ्याङ्ग्रो बजाएर नाचेर मस्तसँग नाचिराखेका छन्। अनि उनीहरूलाई 72को संविधान आगो लाउनु पर्यो। त्यो आगो लाउने ठाउँमा राजाको फोटो लिएर गएको छ, गणतन्त्र चाहिएन अरे। आगोले डर्दा त्यो राजा फोटो डढ्यो भने कसले थाम्छ? पुलिसले आएर थाम्छ? हाम्रा मान्छेहरू हेर्नुहोस्। त्यसैले तपाईँहरूलाई मेरो कुरा तिक्त लाग्यो भने यो दसैँको शुभकामना सफल भएको महसुस गर्नेछु म। धन्यवाद।
धन्यवाद दाइ। अब यसपछि हामीले हाम्रो कार्यक्रमको एकदम अन्तिम चरणमा आइसकेका छौँ। वक्ता महानुभावहरूले समयलाई सोचेर छोटकरीमै आफ्नो कुरा राख्नु भएको छ र हाम्रो 2 बजेको छ। अब यसपछि आजको यस शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमलाई सम्बोधन गरिदिन हुन राष्ट्रिय संयोजक एवं आदरणीय नेता हरिबोल भट्टराईजीलाई आफ्नो शुभकामनाका मन्तव्य राखिदिनका लागि हार्दिक आमन्त्रण।
आदरणीय आजको यो पावन अवसरमा शुभकामना आदान प्रदान गर्न उपस्थित हुनुभएका तमाम देशभक्त, यो पापिष्ट धर्मनिरपेक्षतावादी गणतन्त्रवादी सरकारको आतंकबाट आतंकित हुनुभएका तपाईँ र त्यसबाट मुक्त हुनलाई जुर्मुराएर पाल्नुभएको समस्त दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक हार्दिक अभिवादन गर्दछु। जय नेपाल, जय राष्ट्र नेपाल, जय सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल, जय महाकाली, जय महासरस्वती महालक्ष्मी, जय महालक्ष्मी, जय नेपाल। साथी हो, अब धेरै साथीहरूले कुरा गरिसक्नुभयो, म धेरै लामो त बोल्दिनँ, म शुभकामना मात्र दिन चाहन्छु। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। भगवती शान्तिको प्रतीक हुनुहुन्छ, शक्तिको प्रतीक हुनुहुन्छ। त शक्तिदाता महाकाली महासरस्वती महालक्ष्मी जो हुनुहुन्छ, उहाँहरूले हामीलाई शक्ति प्रदान गरून् र यो यस किसिमको यो आतताई सरकारका दुश्चरित्र मानिसहरूबाट सत्तालाई मुक्त गरेर जनता एउटा चरित्रवान नैतिकतावान जनताको हातमा, नेताहरूको हातमा शासन सत्ता सुम्पिनका लागि भगवती माताले सदा सर्वदा आशीर्वाद प्रदान गरून्। हामीहरू सम्पूर्णको दीर्घायु, सुस्वास्थ्य, समृद्धि र सदा सर्वदा सुख शान्तिको चाहिँ कामना गर्दै म मेरो सानो वक्तव्यलाई यहीँ नै विसर्जन गर्छु। हस्, धन्यवाद।
मलाई यो दुई शब्द बोल्ने मौका दिनुभएकोमा उहाँलाई फेरि धन्यवाद दिँदै आज यो महान चाड, हिन्दूहरूको महान चाड विजयदशमी, शुभ दीपावली, 1142 निर्दया बिनपुना र छठको सम्पूर्ण हिन्दू सनातनी हिन्दू परिवारप्रति म शुभकामना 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 व्यक्त गर्न चाहन्छु। र आज यो शुभकामना आदान प्रदानको कार्यक्रममा यो राजनीतिक भाषण दिनुभन्दा पनि यो महत्त्वपूर्ण दिन हो, आज शुभकामना आदान प्रदान गर्ने हो। र जति पनि साथीहरू यो मोर्चाले निमन्त्रणा गरेर यहाँहरूले जुन साथ दिनुभएको छ, अति व्यस्तताका बावजुद पनि यहाँहरूले साथ दिनुभएको छ, त्यो साथ दिएकोमा पनि सम्पूर्ण मेरा चाहिँ अभियन्ताका साथीहरूलाई म मुरी मुरी धन्यवाद दिँदै म यो दुई शब्द यी अन्त्य गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्ते।
जनआन्दोलन राष्ट्रिय मोर्चाका सहअध्यक्षज्यू, वरिष्ठ राष्ट्रिय संयोजक हरिबोल भट्टराईज्यू, राष्ट्रिय संयोजक शोभाराम थापाज्यू, वरिष्ठ उपाध्यक्ष दिनेश कणेलज्यू, वरिष्ठ उपाध्यक्ष विक्रम बमज्यू, विभिन्न विभागहरू, वरिष्ठ उपाध्यक्ष गजेन्द्र अर्यालज्यू र विभिन्न विभागका साथीहरू र महिला सङ्गठनकै अध्यक्ष सावित्रा, युवकका सोम लामा, जनजाति विभाग, सम्पूर्ण विभागका साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी र हाम्रा गुरु वशिष्ठ गुरु र दीपक आत्रेय गुरु र काठमाडौँ उपत्यका संयोजक सबैमा म यो चियापान कार्यक्रम र दशैंको बडा दशैंको शुभ उपलक्ष्यमा महान चाड आज संयुक्त जनआन्दोलन राष्ट्रिय मोर्चाले राखेको यो कार्यक्रमलाई हामी हाम्रा शुभकामना आदान प्रदान भेटघाट यो दशैं, बडा दशैं रमाइलो साथ मनाऊ। दीपावली, छठ, नेपाल सम्बत, यी हाम्रा चाडपर्वहरू हाम्रो अगाडि आएका छन्। यसलाई खुसी साथ हाँसी हाँसी मनाऊ भन्ने कुरालाई आज हामीले संयुक्त जनआन्दोलन राष्ट्रिय मोर्चाले शुभकामना आदान प्रदान गरेको छ। साँच्चै नै हामी एउटा बाटो समातेका छौँ। दुईटा बाटो थिए, एउटा बाटो गणतन्त्रको बाटो थियो भने अर्को बाटो राष्ट्रवादीको बाटो यो बाटो हो। यो बाटोलाई संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले लिइसकेको अवस्थामा हामी समस्त नेपाली दाजुभाइहरू, राष्ट्रवादीहरू यसै मोर्चामा समाहित भएर सशक्त रूपले हामी अगाडि बढ्नुपर्ने विकल्प रहेको छैन। अघि मलाई भन्नुभयो हाम्रा वशिष्ठ गुरुले, अब यो बाटो हाम्रो यो बाटो हो, यो बाटो हामीले लिन सकेनौँ भने, हामी अगाडि जान सकेनौँ भने यो मुलुकलाई हामीले परिवर्तन गर्न सक्दैनौँ। यसरी हाम्रो सामु थुप्रै चुनौतीहरू छन्। यी चुनौतीहरूलाई पार गर्नका लागि, हामीले पातो पल्टाउनका लागि हामी सशक्त रूपले सडक र सङ्गठनमा हामी आउने विकल्प हाम्रो छैन। सडक पनि हाम्रो लागि तताउनु परेको छ र सदन पनि तताउनु परेको छ। अघि वरिष्ठ उपाध्यक्ष विक्रम बमले भन्नुभयो, 77 जिल्लामा हामी पुग्छौँ सशक्त रूपले, यो मोर्चा पुग्छ, यो मोर्चाले सशक्त रूपले अगाडि आन्दोलनलाई लैजान्छ। त्यसपछि यही मोर्चा सबैभन्दा ठुलो यो मुलुकलाई पल्टाउने यही मोर्चा रहन्छ भनेर उहाँले अघि भन्नुभयो। महिला सङ्गठन सावित्राले पनि राम्रो कुरा गर्नुभयो। हाम्रा जे जति हाम्रा धार्मिक संस्था साना दलहरू छन् त्यसको सम्पूर्ण, त्यसको मलाई खाका दिनुहोस्, म सम्पूर्ण महिलाहरूलाई म भेटघाट गरेर बोलाएर म सङ्गठन विस्तार गरेर सशक्त रूपले 77 जिल्ला महिला सङ्गठन निर्माण गरेर अगाडि जान्छु भन्ने कुरा उहाँले भने राम्रो कुरा गर्नुभयो उहाँले। त्यस्तै सोम लामाले पनि म जनमुक्तिबाट आएको हुँ, म ख्यालख्याल ठट्टा गर्ने खालको मान्छे होइन। मुलुक परिवर्तन गर्नको लागि यो मुलुकमा संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू राष्ट्र बाहेक यसको विकल्प छैन भनेर उहाँले भन्नुभयो। राम्रो कुरा उहाँले ल्याउनु भयो। म ख्यालख्यालमा हिँडेको छैन, म यो मुलुकलाई परिवर्तन गर्नका लागि म हिँडेको छु भन्नुभयो उहाँले। त्यसै सम्पूर्ण साथीभाइहरूलाई लामो कुरा, अहिले लामो भाषण गर्नुपर्ने समय पनि नभएको हुनाले म आदरणीय दाजुहरू सबै सम्पूर्ण गुरुवर्गहरूलाई नम्रता साथ, आदर साथ हामी सशक्त रूपले आउने यो दसैँपछि हामी सशक्त रूपले अगाडि बढौँ। लगत्तै हाम्रो दसैँपछि कार्तिक 16 गते हाम्रो कास्कीमा आमसभा छ। त्यो आमसभामा जान हुने साथीहरूलाई अहिले मैले यहाँहरूलाई निम्तो दिएको छु। त्यो कार्यक्रमका लागि भोलि पोखरामा कास्कीमा पत्रकार सम्मेलन छ, त्यसमा म सहअध्यक्ष विष्णु भट्टराई र म बिहान 7:30 बजे पोखरा जान्छौँ। पोखराबाट पत्रकार सम्मेलन सकेर बेलुका हामी काठमाडौँ फर्कन्छौँ। अनि 16 गते हामी 15 गते हामी पोखरा कास्की जान्छौँ। त्यो विशाल आम सभालाई सम्बोधन गरेर हामी फर्कन्छौँ। त्यस्तै कार्तिक 28 गते 2 नम्बर प्रदेशमा आमसभा छ। त्यो आमसभा पनि हामी जो जो जान सकिन्छ जाने साथीहरूलाई आग्रह गर्दछु। त्यस्तै मङ्सिर 5 गते 5 नम्बर प्रदेशमा आमसभा छ। त्यो आमसभा यसरी हामीले लिएर गएका छौँ। 14 गते हाम्रो 7 नम्बर प्रदेशमा आमसभा छ। यसरी रेगुलर हामी गएर सडक र सदन हामी आन्दोलित हुन्छौँ। यसरी 77 जिल्ला जान्छौँ। 16 सहरमा हामीले आमसभा यही बिचमा गर्छौँ। यानि वैदिक सनातन हिन्दू अधिराज्य र संवैधानिक राज संस्था। अघि 72को संविधानको कुरा आयो, त्यो 72को संविधान कहाँ लेखिएको छ? राष्ट्रपति रामवरण यादवले जो संविधानलाई जनता सामु प्रस्तुत गरिरहँदा त्यहाँ 72को संविधान लेखेको थिएन। यो संविधान कहिले आयो, कहिले जन्मियो, कहिले गयो भन्ने कुरा अब हामीले लेखा जोखा राखेर हिँड्नुपर्ने अवस्था छ। त्यसैले हामीलाई संविधान 2047 सालको संविधानलाई निकास दिएको थियो, त्यसलाई परिमार्जित गरेर त्यो संविधान आउनुपर्छ भन्ने धारणा हो। सरकार, राजा र दलहरू बीच भएको 5वटा सम्झौता हामी सबैले हेरिसक्यौँ। त्यसलाई 2047 सालको संविधानलाई टेकेर आएको त संविधान थियो र हामीले पछि थाहा पायौँ, अहिले थाहा पायौँ राज संस्था अनकालसम्म रहिरहने भन्ने पनि लेखिएको रहेछ। त्यसैले संसद बिउताइदिने भन्ने पनि लेखिएको रहेछ। हेर्नु, यसैले यी 5वटा बुँदाहरू हामीले अठोट साथ कसैले बाधा व्यर्थ नगरिकन लागू गरेर अगाडि बढ्नुपर्ने भन्ने पनि लेखिएको रहेछ। अब यी गणतन्त्रवादी दलहरूले मिच्याइले यो मुलुकलाई अस्थिरता ल्याउनका लागि, मुलुकलाई विदेशीको घोडा चढाउनका लागि विस्तारवादी नीति लिएर यिनीहरू अगाडि बढेको हुनाले हामीले सहज रूपले हामी विजय हुन्छौँ र विजय दशमीको उपलक्ष्यमा हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई सद्बुद्धि दिउन्, हामी अगाडि बढ्ने मौका मिलोस्, यही शुभकामना दिँदै म बिदा हुन चाहन्छु। र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू र गुरुहरू, राष्ट्रिय अध्यक्षज्यूहरूलाई पनि म सम्मानका साथ अब चियापान कार्यक्रम छ, चियापान कार्यक्रममा सरिक भएर हामी अनि आफ्नो आफ्नो घरमा पूजा आजा छँदैछ, त्यो गर्ने कुरा हामी आफ्नो आफ्नो घरमा जाने, शुभकामना आदान प्रदान, भेटघाट कार्यक्रम राखेर जाने, भोलि सशक्त रूपले चाहेको बेला हाम्रो सङ्गठन अगाडि आएको छ। आज मैले रसिद 1000 2000 रसिद ल्याएको थिएँ, रसिद ल्याएको छु मैले सङ्गठन विस्तारका लागि। यो रसिद कसले लानु छ, रसिद लगेर सशक्त रूपले एक प्रति जो सदस्यता बन्छ उसले राखेर बाँकी अर्ध कट्टी केन्द्रमा पठाउनका लागि र त्यसमा लेखिएको छ 100 रुपियाँ सदस्य शुल्क जो जसले लान्छ, जसले सङ्गठन विस्तार गर्छ, सङ्गठन विभाग, सङ्गठन युवक, महिला, जनजाति सबै साथीले लाने र सङ्गठन विस्तारका लागि चियापानका लागि 100 रुपियाँ त्यही सङ्गठन विभाग प्रमुखहरूले राख्ने, बाँकी अर्धकट्टी केन्द्रमा पठाउन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यो मोर्चा भर्खर अस्ति भदौ 20 गते घोषणा भएको हो, आज लगभग हाम्रो एक महिना पुग्यो। हामी सशक्त रूपले माथि आएका छौँ। म खुसी छु आज सत्कार यी गुरुजनहरूबाट, हामी सबैबाट र आदर सत्कार साथ संयुक्त राष्ट्रिय जनआन्दोलनले अब गर्छ भन्ने कुरा विदेश तथा स्वदेशबाट मलाई धेरैले टेलिफोन पनि गरेको हुनाले हार्दिक बधाई पनि दिएको हुनाले सम्पूर्ण साथीभाइलाई हिंसा बोध नगरिकन एक झगड तिता मुठा कुरा छोडेर हामी चित्त छोडेर हामी अगाडि बढ्नलाई हार्दिक हार्दिक शुभकामना दिँदै बिदा हुन चाहन्छु।